नमस्ते। आज हामी बन्दीपुरतर्फ हाम्रो मिजुरे ट्राभल्सको प्रोपाइटर मेरो सोल्टी राजा रञ्जन गुरुङज्यूसँग हामी जाँदैछौँ उहाँको गाडीमा।
हेलो।
मेरो परिवारहरू, मेरो आनी नानी, मेरो सोल्टी राजा, अनि यता मेरो फ्यामिली, मेरो छोराछोरीहरू, Hema, Prajwal. Hello, how are you? रमाइलो छ होइन? गुड। यहाँ बोन चाहिँ अहिले निदाइराखेको छ सोल्टी राजाको गाइडमा। हेलो राजा, ल धन्यवाद छ है।
हजुर, मलाई
होस्,
मिजुरे ट्राभलले आज सोल्टीहरूलाई सेवा दिइरहेको छ।
यसको लागि धन्यवाद। हामी पनि सोल्टीसँग यसरी घुम्न पाउँदा
मिजुरे ट्राभल पनि आभारी।
र अन्य हाम्रो मित्र साथीहरूलाई पनि पोखरामा कहीँ कतै घुम्नु परेमा नेपाल अधिराज्यभरि एउटा भरपर्दो, सुरक्षित, विश्वासिलो ट्राभलको लागि चाहिँ मिजुरे ट्राभललाई सम्झिनु होला। हाम्रो प्रोपाइटर रञ्जन गुरुङज्यूलाई सबैले सम्झिदिनु होला। उहाँ एउटा पूर्व एउटा समाजसेवी र शिक्षक हुनुहुन्थ्यो र अहिले भर्खर उहाँले एउटा आफ्नो ट्राभल सञ्चालन गरिराख्नु भएको छ। यो एउटा भिजिट नेपाल 2020को एउटा उद्देश्य सपनालाई पनि हामीले केही न केही व्यक्तिगत रूपमा, पारिवारिक रूपमा हामीले एउटा कन्ट्रिब्युट गर्नुपर्छ भन्ने मलाई लाग्छ। खासमा बन्दीपुर भनेको चाहिँ यो गण्डक प्रदेशको एउटा ऐतिहासिक महत्त्वपूर्ण ठाउँ हो। यो हामीले पत्र पत्रिकामा र पुरानो मान्छेहरूले भनेका सुनेका हौँ। पहिला पोखरामा विकास नहुने बेलामा, पोखरामा अहिलेको पोखरा नबन्ने बेलामा त्योभन्दा अगाडि चाहिँ एउटा सदरमुकाम विकास केन्द्र चाहिँ बन्दीपुर थियो अरे। बन्दीपुरमा चाहिँ विभिन्न शैक्षिक संस्थाहरू, हस्पिटल अनि अलिकति विकासमा अरू क्षेत्रभन्दा अगाडि थियो अरे, होइन मलाई राजा? हामीले यही सुनेको छौँ। पहिला हामीले अब खगेन्द्र सङ्ग्रौला अहिले नेपालको टप पत्रकार अनि हाम्रो फुपूहरू पहिला यहीँ पढ्नुहुन्थ्यो अरे। यहीँबाट अब कसरी उनीहरूको कन्ट्याक्ट भयो, लभ भयो, बिहे पनि भयो। So let's go.
हजुर।
अहिले हामी चाहिँ बिच बाटोमा अब केही समयपछि हामी बन्दीपुर पुग्दैछौँ। यहाँ हाम्रो पुरै रहेछ, अलिकति फराकिलो, तर बिच चाहिँ ठिक्क रहेछ, सानो छ, साँघुरो छ। अनि हामी एउटा अनुभवी ड्राइभर गुरुजीसँग हामी अब गइराखेको हुनाले हामी एकदम निश्चिन्त छौँ, ढुक्क छौँ। हामी सबैलाई शुभयात्रा। अहिलेसम्म कतिचोटि आउनुभयो हाम्रो सोल्टी राजाले यो ठाउँ?
अनगिन्ती छ सोल्टी, आएको त धेरैचोटि हो, तर कतिचोटि भन्ने कुरा यकिन छैन।
नेपालको पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँमा पुग्नुभयो है?
म प्राय इन्डियासँग र चाइनासँग जोडिएको प्राय सबै नाकामा पुगेको छु।
अनि यदि कसैले तपाईँलाई चाहिँ कन्ट्याक्ट गर्नु परेमा तपाईँको फोन नम्बर एकचोटि भनिदिनु न आज हाम्रो यो भ्लगमा।
मेरो कसैले मिजुरे ट्राभललाई नेपालको कुनै पनि ठाउँमा जान चाह्यो भने मेरो नम्बर 9856027835 एनटिसी र 9804127835 एनसेल।
ल धन्यवाद। यस माथि यो माथि डाँडातिरै पुग्छ?
अनि उता छ।
ए उतापट्टि है। यस बस पार्क छ नि ल है, समोसेको पसल पनि रहेछ। यो बस पार्क रहेछ यो तल होइन यो।
हेर्नु होला साथीहरू, बन्दीपुरको साँघुरो सडकहरू, सुन्दर घरहरू, होटल, रेस्टुरेन्ट, बार।
माया मैदे औठेरो तैगी निका मार मोलस्यो मैल सेनैगी।
बजार र गाउँ छोडी गयो भने मेरो पो छ र। एक्ज्याक्टली स्कुल रहेछ, ग्राउन्ड। Yes Hema, yes, welcome to Bandipur. हामी अहिले बन्दीपुरमा गर्दैछौँ। चियाहरू पाइन्छ होला त्यहाँ भयो, कहीँ खोज्दै भेट। ल, फर्स्ट स्टप यहीँ गरौँ आज बन्दीपुर खाजा घरमा। खास यो बन्दीपुर भनेको यही एरिया हो नि यति।
छ, यसको एरिया त ठुलो छ यार तपाईँको उता के अरे गुरुङ गाउँहरू टन्नै छ।
हजुर, शुभ नाम के भन्नुभयो?
मेरो नाम लक्ष्मण विक।
ल, म विमल गुरुङ, पोखराबाट।
ल, भेटेर खुसी लाग्यो।
धन्यवाद। ल, सेम टु you. आउनुपर्छ हाम्रो गाउँठाउँ, हामीले नघुमी कसले घुम्नु?
टन्नै छ नि गुरुङ गाउँ उता तपाईँको बाह्र डाँडा भन्ने छ।
यो माथिपट्टि,
होइन होइन, यता यो पारी यता।
ए यो साइडतिर।
हजुर, त्यो साइड।
हो, हेरौँ, आज हामी पहिलोचोटि आउँदैछौँ बन्दीपुरको लागि।
अब तपाईँहरू जानु
हजुर, यो पुरानो बिल्डिङहरू देखेछ।
पुरानो बिल्डिङहरू अझै योभन्दा पनि पुरानो छ।
पहिलाको विकास केन्द्र यही हो नि, होइन?
यो त सदरमुकामै हो तपाईँको, तनहुँको सदरमुकाम पहिला 2025 सालमा तपाईँको यहाँबाट सरेर।
सदरमुकाम रहेछ पहिला। तपाईँको नि होटल रेस्टुरेन्ट के व्यवसाय?
होइन, म चाहिँ एउटा यी गाडी व्यवसाय
ए हजुर, तपाईँको यो कार हो।
व्यवसाय गर्छु होइन।
ए
घर चाहिँ मेरो नजिकै पर्छ, त्यो रातो यो ओरेन्ज कलर।
अफकोर्स हामी फर्स्ट स्टप चाहिँ हाम्रो खाजा घरमा बन्दीपुरको बजारमा छौँ हामी। Thank you. ल, अब चाखिहालौँ है हाम्रो बन्दीपुरको चिया कस्तो हुँदो रहेछ, कस्तो रहेछ, टेस्ट गर्नुभयो? ल त ल, खलिमुमा सेमा। ल त ल, यो टुर्नी खेलो है। ल,
श्रृङ्खलाहरू देखिरहेका छौँ।
यो बन्दीपुर टुर्नी खेलमा छौँ।
हाम्रो अगाडि विमल सेठ हुनुहुन्छ।
ख्याजेलो ख्याफुला तासिदेलो एक नमस्ते, सत श्री अकाल, सलाम अलैकुम। एकदम रमाइलो ठाउँ रहेछ।
ङ्यो बन्दीपुर खैरिबी ङ्योबा तान प्राडीमा खैमु चुर्खो रमाइलो लदु। आज जे होस् अलि तल कुहिरो लाउने, कुहिरो कारणले अलिकति स्पटहरू देख्न सकिएन, तर टाढा टाढा हामी हिमाललाई राम्रोसँग देख्न सकिन्छ।
के गरेको तिमीहरूले आँखा?
Bon. Bon. Yes. Hema. Prajwal. Prajwal. Hello. हामी कहाँ छौँ रे अहिले? हामी कहाँ छौँ? बन्दीपुर। हेलो। बोनको मम्मी, बोनको मम्मी, यता हेर्नु त, हामी कहाँ छौँ अहिले? बाटोमा।
देउराली र प्रेस्यो क्योला।
देउराली र प्रेनो देउराली र प्रेनो।
उहाँ मेरो सोल्टी राजा विमल गुरुङ हुनुहुन्छ। उहाँको फ्यामिली। सोल्टी, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम खुसी लागिरहेको छ सोल्टी राजा, विशेष गरी एउटा
यो एउटा पुरानो टिपिकल टाइपको घर छ। तपाईँलाई आफ्नो गाउँघरको याद कतिको आइरहेछ?
सुनेको, जुन सुनेको, पढेको, लेखेको जुन न्युजहरूमा आउँथ्यो त्यो अनुसार चाहिँ त्योभन्दा राम्रो देख्न पाएँ होइन। हामी एउटा आन्तरिक पर्यटकलाई पनि कुराहरू अलिकति चासो जानकारी राखेर हाम्रो इन्टरनल टुरिज्मलाई नै अगाडि बढाउनुपर्छ। धन्यवाद विशेष।
कैमुवा।
ल। ल। साथीहरू, बन्दीपुर बजार आउने बेलामा ओल्ड होम चाहिँ नबिर्सिनु होला, यहाँ स्टे गर्नु होला, थोरै समय यहाँ दिनु होला। धन्यवाद।
माया क्योलाई ले तजे आतोसी, ले तजे आतोसी,